हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डको तीनवटा अपडेटमा हामी कुराकानी गर्नेछौँ। पहिलो अपडेट चौथेदेखि अमरसिंह चोकसम्मको सडकको अवस्था के कस्तो रहेको छ र त्यहाँ अहिले दोस्रो तर्फको लेनमा पनि पिच गर्नुभन्दा अगाडि कामहरू भइरहेको छ, यो विषयमा हामी सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ। र त्यसै गरी दोस्रो अपडेट भनेको अमरसिंह चोकदेखि बुद्ध चोक हुँदै इन्द्र चोकसम्म अब बिटुमिन छरेको अवस्था छ र अबको पहिलो पिच भने उक्त ठाउँमा हुनेछ। त्यहाँ के कस्तो अवस्था रहेको छ सोही ठाउँमा गएर हामी कुराकानी गर्नेछौँ। र त्यसै गरी तेस्रो अपडेट भनेको अमरसिंह चोकमा भएको व्यावसायिक सटरहरू हटाइने विषयमा योभन्दा अगाडि माघ 11 गते अमरसिंह माध्यमिक विद्यालय व्यवस्थापन समितिले पैँतिस दिनै सूचना निकालेको थियो यो व्यावसायिक सटरहरू हटाउने विषयमा। अब यो सटरहरू हटाइयो अथवा हटाएको छैन, यदि हटाएको छैन भने सडक निर्माण कम्पनीलाई अहिले सडक निर्माणमा कतिको समस्या पारेको छ, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईहरुको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र पर्ने चौथेबाट आजको भिडियो हामीले सुरु गरेका छौँ। चौथेमा 4 लेन सडक खण्ड नै पिच सम्पन्न भइसकेको अवस्था छ र त्यसै गरी राइटतर्फको लेनमा भने 1250 मिटरको हारीमा पिच भएको छ मुख्य लेनमा र त्यसै गरी लेफ्ट साइडमा भने करिब 1050 मिटरको हारीमा पिच भएको अवस्था छ मुख्य लेनमा। तर यस ठाउँको दुवैतर्फको सर्भिस लेन यानि कि सिटी लेनमा भने अहिले पिच गर्नुभन्दा अगाडिको कामहरू खासै भएको छैन। र त्यसै गरी अब चौथेको पिच जहाँनिर टुङ्गिएको छ उक्त टुङ्गेको ठाउँदेखि अब अगाडि औद्योगिक क्षेत्रदेखि पिच सुरु भएको छ र यो बिचमा ग्याप भने करिब 300 मिटरको हारीमा रहेको अवस्था छ। यस ठाउँमा अहिले पिच हुनुभन्दा अगाडिको कामहरू खासै भएको छैन। मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको स्टार्टिङ पोइन्टदेखि पश्चिम खण्डको यस ठाउँसम्म अथवा भनौँ चौथेको यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटोसम्म भने विद्युत प्रसारणको लागि बिजुलीको पोल अथवा खम्बा प्रयोग गरेको अवस्था छ र खम्बा पनि अहिले हुलासको पोल प्रयोग गरेको अवस्था छ। योभन्दा अगाडि सिमेन्टको पोल प्रयोगमा आएको थियो भने अहिले भने सिमेन्टको पोलहरू हटाएर हुलासको पोल राखिएको अवस्था छ। र यो किन गरियो भन्दा एक हिसाबले हेर्दा सिमेन्टको पोल भन्दा हुलासको पोल राम्रो पनि देखिने भयो भने त्यसै गरी अर्को मुख्य कारण भनेको बाइचान्स कुनै पनि किसिमको दुर्घटना भएर अथवा सवारी साधनले बिजुलीको खम्बामा ठक्कर दिएको खण्डमा सिमेन्टको पोल भएको ठाउँमा भने एउटा सिमेन्टको पोल ढल्दा त्यसको दायाँ बायाँ भएको 3-4वटा सिमेन्टको पोल पनि ढल्ने हुने रहेछ भने त्यसै गरी अब हुलासको पोलमा भने जुन पोललाई ठक्कर दियो उक्त पोल मात्रै भाँचिने अथवा बाङ्गिने रहेछ। र यस ठाउँदेखि अथवा भनौँ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटोदेखि पृथ्वी चोकसम्म भने बिजुलीको खम्बाहरू हुने छैन र विद्युतको प्रसारण भने सबै जमिन मुनिबाट हुनेछ अथवा भनौँ अन्डरग्राउन्ड वायर चाहिँ यहाँ प्रयोग गरेको अवस्था छ। र यो अन्डरग्राउन्ड तार भूमिगत गर्ने कामको कारणले गर्दाखेरि लगभग 6 महिना जति सडक निर्माणको काममा ढिलाइ भएको थियो। पृथ्वी चोकदेखि यो औद्योगिक क्षेत्रसम्म लगभग एक वर्षको अन्तरालमा चौथीमा पिच सुरु भएको भए पनि यो खण्डमा भने करिब 2 महिना अगाडि मात्रै पिच भएको थियो, जुन औद्योगिक क्षेत्रदेखि शिवचोकसम्म करिब 700 मिटरको हारीमा पिच भएको थियो। र त्यसै गरी अब भने यो शिवचोकदेखि औद्योगिक क्षेत्रको दोस्रो तर्फको लेनमा पनि पिच हुनको लागि यहाँ बेस गरिसक्यो भन्ने कुरा रहेको छ र अब चाँडै नै यस ठाउँमा पनि पिच हुनेछ। र योभन्दा अगाडि तालचोकदेखि आदर्श चोकसम्म करिब 1 किलोमिटरको हारीमा पिच सम्पन्न भइसकेपछि अहिले पश्चिम खण्डको कुनै पनि ठाउँमा पिच भएको छैन र पहिलो पिच भने अब अमरसिंह चोकदेखि बुद्ध चोक हुँदै इन्द्र चोकसम्म हुने भन्ने कुरा रहेको छ। हामी उक्त ठाउँमा गएर पनि थप कुराकानी गर्नेछौँ। र अब सरस्वती मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको कुरा गर्नुपर्दा अहिले 4 लेन सडक खण्ड भने 15 किलोमिटरको हारीमा पिच भइसकेको अवस्था छ र त्यसै गरी 2 लेन सडक खण्ड भने 15 किलोमिटरको हारीमा नै पिच भएको अवस्था छ। र त्यसै गरी अब एकतर्फी रूपमा चाहिँ पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 30 किलोमिटरको हारीमा भएको छ र त्यसै गरी अब एकतर्फी रूपमा पिच जोडिनको लागि करिब 8 किलोमिटर हारीमा रहेको अवस्था छ। र त्यसै गरी पश्चिम खण्डको अहिलेसम्म भौतिक प्रगति भने करिब 43% हारीमा भएको छ। र पश्चिम खण्डको सडक खण्डको लेन्थ भने जामनदेखि इन्द्रचोकसम्म पोखराको सेती पुलभन्दा थोरै अगाडि इन्द्रचोकसम्म करिब 38 किलोमिटर हारीमा छ। र त्यसैगरी यस सडक खण्डलाई भने चाइनिज निर्माण company Kayu and highway and bridge construction corporation लिमिटेडले अहिले निर्माण गरिएको अवस्था छ। र त्यसैगरी इन्द्र चोकदेखि सेती पुल हुँदै पृथ्वी चोकसम्मको सडक खण्ड र त्यसैगरी पुल भने नेपाली रसुवा कन्स्ट्रक्सनले अहिले निर्माण गरिएको अवस्था छ। र अहिले पनि हामी शिवचोकबाट अब अमरसिंह चोकतर्फ अगाडि बढेको अवस्थामा यो सडक खण्ड भने खासै निर्माण कामहरू अगाडि बढेको छैन। जति हुनुपर्ने योभन्दा अगाडि ढिलाइ हुनुको प्रमुख कारण भनेको एउटा र तार भूमिगत काममा ढिलाइ हुनु र अर्को भनेको यस ठाउँमा योभन्दा अगाडि welcome gate भत्काउनमा विवाद भएको कारणले गर्दा पनि यस ठाउँमा निर्माणको काम ढिलाइ भएको थियो। र त्यसैगरी अहिले यस ठाउँमा खानेपानी व्यवस्थापन र सँगसँगै यस ठाउँमा भएको पुरानो बिजुलीको फम्बारले पनि यस ठाउँमा काममा ढिलाइ भएको हुँदाहुँदै पनि अहिले विशेष गरेर भनेको अमरसिंह चोकमा भएको करिब 50वटा व्यावसायिक सटरहरू नभत्काइदिँदा पनि यस ठाउँमा निर्माण कार्य ढिलाइ हुनुको अर्को कारण रहेको भन्ने कुरा रहँदै गर्दा केही व्यवसायहरू भने जुन हिसाबले मुख्य लेनमा चाहिँ अहिले निर्माण कम्पनीले काम गरेको हुँदा जुन हिसाबले अहिले व्यावसायिक सटरहरू भने सिटी लेनलाई चाहिँ तपाईँको कभर गर्ने हुँदा यो व्यावसायिक सटर नभत्काउँदा पनि अहिले मुख्य लेनमा काम गर्नलाई भने निर्माण कम्पनीलाई समस्या नहुने भनेर केही व्यवसायहरू आफ्नो धारणा पनि राख्नुहुन्छ। तर यति भन्दै गर्दा मुख्य कुरो अमरसिंह चोकदेखि बुद्ध चोक र त्यसै गरी इन्द्र चोकमा भने अब पिच हुँदैछ र त्यसै गरी अब शिव चोकदेखि औद्योगिक क्षेत्रको दोस्रो तर्फको लेनमा पनि अब चाँडै नै पिच हुनेछ। तर अमरसिंह चोकदेखि शिव चोकसम्म भने अहिले तत्कालै पिच हुने सम्भावना भने एकदमै कम रहेको छ। अहिले पनि हामी अमरसिंह चोकतर्फ अगाडि आइरहेको अवस्थामा पोखरा अमरसिंह चोक पूर्वपट्टि पृथ्वी हाईवेको छेउमा सञ्चालित व्यापारिक प्रयोजनका लागि सटर तथा टहरा हटाउने भएको थियो। योभन्दा अगाडि ती सटर तथा टहरा खाली गर्न अमरसिंह माध्यमिक विद्यालय व्यवस्थापन समितिले माघ 11 गते शुक्रबार 35 दिने सूचना जारी गरेको थियो। समितिको गत माघ 3 मा बसेको बैठकले राजमार्ग छेउ अमरसिंह खेल मैदानको दक्षिणतिर रहेको सटर हटाउने निर्णय गरेको थियो र ती सटर हटाएर त्यहाँ नयाँ व्यापारिक संरचना निर्माण गर्ने विद्यालयको योजना रहेको थियो। अमरसिंह चोकका करिब 50वटा सटर 2040 सालपछि विभिन्न व्यक्तिले भाडामा प्रयोग गर्दै आएका छन्। ती सटर तथा टहराहरूमा कास्की स्थित विभिन्न राजनीतिक दलका नेता तथा नेताको संरक्षणमा विभिन्न व्यक्तिहरूले लामो समयदेखि कौडीको भाडा दरमा व्यापार गर्दै आएका छन् भनेर उहाँहरूले भन्नुभइरहेको अवस्था छ। समितिले योभन्दा अगाडि पटक पटक हटाउन पहल गरे पनि सकेको थिएन। अहिले पृथ्वी राजमार्ग स्तर उन्नतिको कार्यमा समेत ती सटरहरूले अवरोध गर्ने भइसकेपछि अब हटाउनु पर्ने भएको भनेर विद्यालयले चाहिँ यो सूचना जारी गरेको अवस्था छ। निकै कम भाडा उठ्ने व्यापारिक प्रयोजनका लागि पक्की संरचना निर्माण गरी व्यवस्थित ढङ्गले भाडामा लगाउन चाहे पनि नसकेको विद्यालयले यही मेसोमा अमरसिंह चोकमा रहेका ती सटरहरू हटाउने योजना बनाएको अवस्था छ र अहिले 35 दिने सूचना निकालेको समय कटिसकेको अवस्था पनि यो सटर भने अहिलेसम्म पनि भत्किएको छैन र त्यसैगरी अहिले सटर व्यवसायीहरूले उच्च अदालतमा रिट दायर गरेको अवस्था छ। र अब एकैछिन हामी हजुरसम्म चाहिँ सटर व्यवसायीहरूको पनि कुराकानी सुन्नेछौँ र सँगसँगै विद्यालय पक्षको पनि हामी हजुरसम्म चाहिँ कुरा राख्नेछौँ।
व्यवस्थापन समितिको अवैधानिक कदम हो यो। व्यवस्थापन समितिले गर्नुपर्ने कामै होइन यो। यो हटाउने भन्ने कुरो, यो चाहिँ भवन, यो विद्यालयको चाहिँ सिर्फ विद्यालयको मातहतको कुरालाई लिएर चाहिँ गर्ने ठाउँमा यो चाहिँ भाडालाई चाहिँ नमिलेको कुराको लागि बढाउनु पर्ने कुरा हो। यसले चाहिँ शिक्षा ऐन अनुसार पनि चाहिँ भाडा चाहिँ अहिलेको चाहिँ लिन मिल्नु, पुनर्निर्माण गर्नै नपाउने व्यापारिक कम्प्लेक्सको लागि।
र स्कुलले यो अब यो नराम्रो देखियो भन्नुहुन्छ भने हाम्रो पनि यो नराम्रो देखियो र राम्रो देखाउनुपर्छ, हाम्रो पनि सहमति त्यही छ। तर बिचौलिया, दलाल, गुन्डा र यो माफियाहरू मात्रै लाउनुपर्छ भन्ने उनीहरूको सोच छ भने यो गलत हो।
विद्यालयले हट्नु भनेर यही 2081 साल माघको 3 गते विद्यालय व्यवस्थापन समितिले एउटा उहाँहरूले आफ्नो मात्रै एकलौटी ढङ्गले हामी व्यवसायलाई कुनै किसिमको सूचना पनि नगरिकन, व्यापारीहरूलाई चाहिँ नबोलाइकन र कुनै छलफलै नगरिकन उहाँहरूले एउटा चाहिँ निर्णय गर्नुभएछ। त्यस पछाडि माघको 11 गते त्यही निर्णयको सूचनालाई उहाँहरूले विद्युतको पोलमा चाहिँ टाँसेर जानुभएछ।
यो पृथ्वी हाइवे चाहिँ विस्तारको स्तरोन्नतिको क्रममा छ। यही बेलामा चाहिँ यसको ब्युटिफिकेसनलाई ध्यानमा राखेर र विद्यालयको संस्थागत हितलाई ध्यानमा राखेर र ती व्यवसायीहरूको हितलाई पनि ध्यानमा राखेर केही गर्नुपर्छ भन्ने हेतुले अहिले हामीले विद्यालय व्यवस्थापन समितिको बैठकबाट हुन त हामीलाई सहयोग स्वरूप अब महानगरपालिका वार्ड भयो, अरू चाहिँ स्थानीय बुद्धिजीवीहरूले पनि काम गर्नु पर्यो भनेर सुझाव दिइरहनु भएको थियो। अहिले विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर हामीले 35 दिने सूचना जारी गरेका छौँ।
त्यो 35 दिन लगभग काटिसकेको छ।
सटर व्यवसाय पक्ष र त्यसैगरी विद्यालय पक्षको दुवैतर्फको भनाइ हजुर समक्ष राखिसकेपछि हजुर भने यो विषयलाई लिएर आफ्नो भनाइ कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। र त्यसैगरी अहिले हामी अमरसिंह चोकतर्फ छौँ र अगाडिपट्टि हामी देख्न सक्छौँ जुन चाहिँ व्यावसायिक सटरहरू 35 दिने सूचना निकालेको भए पनि अहिलेसम्म भत्किएको छैन र अहिले सटर व्यवसायीहरूले उच्च अदालतमा रिट दायर गरेको भए पनि फैसला भने विद्यालयकै पक्षमा हुने भन्ने कुरामा विश्वस्त भएको विद्यालय व्यवस्थापनको समितिहरू बताउनुहुन्छ। र त्यसैगरी अहिले पनि हामी यस ठाउँमा मुख्य लेनको लागि अहिले यहाँ ड्रेन काट्ने कामहरू भइरहेको अवस्था छ र विशेष गरेर अहिले मुख्य लेनलाई सडक निर्माणमा समस्या नभए पनि सिटी लेनको लागि भए पनि उक्त सटरहरू भत्काउनु पर्ने अवस्था छ। र यो समय अवधिमा भने विद्यालय पक्ष र त्यसै गरी सटर व्यवसाय पक्ष बीच छलफलमा बसेर दुवैतर्फको चाहिँ विन विन भन्ने तरिकाले निर्णय गरिनेछ। र त्यसै गरी अब आउने अपडेट भिडियोमा हामीले सटर चाहिँ भत्काएर चाहिँ तपाईँको सिटी लेन चाहिँ अझ सडक फराकिलो बनाएको अपडेट भिडियो हजुरसम्म चाहिँ राख्न पाऊँ भन्दै अब भने हामी यहाँबाट अगाडि बढ्नेछौँ। र अब भने यो अमरसिंह चोकदेखि बुद्ध चोक हुँदै इन्द्र चोकसम्म राइटतर्फको लेनमा भने बिटुमिन छरिएको अवस्था छ र अब यस ठाउँमा पिच हुनेछ। पश्चिम खण्डको योभन्दा अगाडि ताल चोकमा पिच भइसकेपछि अबको पिच भने यो ठाउँमा हुनेछ, तर कहिले हुनेछ हामी हजुरलाई यसको पछिल्लो अपडेट भिडियोमा जानकारी दिँदै जानेछौँ। कृपया यो पछिको अब आउने अपडेट भिडियोहरू भने हेर्न नछुटाउनु होला। र त्यसै गरी योभन्दा अगाडिको पहिलो अपडेट भिडियो भने हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको अहिलेसम्म कुन कुन ठाउँमा कति कति मिटरको फाइनल पिच भयो र त्यसै गरी अब कति मिटरको फाइनल पिच हुन बाँकी रहेको छ यो विशेष समेटेर योभन्दा अगाडिको अपडेट भिडियो हजुरसम्म चाहिँ राखेको छु। र त्यसै गरी पिच भने अब यस ठाउँदेखि सुरु हुनेछ र त्यसै गरी इन्द्र चोकमा गएर यो पिच टुङ्गिनेछ र त्यसै गरी इन्द्र चोकमा जाने र यो पिच टुङ्गिने हो। पश्चिम खण्डको इन्डिङ पोइन्ट पनि सोही ठाउँ हुनेछ र उक्त ठाउँदेखि अबको पृथ्वी चोकसम्मको सडक खण्ड र पुल भने सेतीमा बन्दै गरेको सिग्नेचर पुलको निर्माण कम्पनी रसुवा कन्स्ट्रक्सनले निर्माण गर्नुपर्ने हुन्छ। र त्यसै गरी अहिले सेतीमा बन्दै गरेको पछिल्लो अवस्थामा सिग्नेचर पुलको अवस्था के कस्तो रहेको छ यो विषय थाहा पाउन लागि हजुरले केही दिन अगाडिदेखिको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। र त्यसै गरी दमौलीमा बन्दै गरेको फोर लेनको 8 डिजाइनको पुलको पनि अपडेट भिडियो आएको छ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियोहरू चेक गरेर हेर्न सक्नुहुनेछ। र त्यसै गरी हजुरलाई सजिलोको लागि मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्डको छुट्टै प्लेलिस्ट बनाएको छु र त्यसै गरी सेतीमा बन्दै गरेको सिग्नेचर पुलको पनि छुट्टै प्लेलिस्ट बनाएको छु र त्यसै गरी माथिमा बन्दै गरेको फोर लेनको छुट्टै प्लेलिस्ट बनाएको छु र त्यसै गरी बुटोल नारायण सडक खण्डको छुट्टै, मुगलिन नारायण सडक खण्डको छुट्टै प्लेलिस्ट बनाएको छु। हजुरहरू उक्त प्लेलिस्टमा गएर उक्त सडक खण्डको मात्रै पनि अपडेट भिडियो हेर्न सक्नुहुनेछ। अब भने हामी यो पिच जहाँनिर गएर टुङ्गिने हो उक्त ठाउँमा गएर थप कुराकानी गर्नेछौँ।
अहिले पनि हामी इन्द्रचोकमा छौँ र पिच भन्ने यस ठाउँमा आएर टुङ्गिनेछ। र त्यसै गरी आजको भिडियोको पनि हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।